नमस्ते सबैजनालाई। आज जुलाई 2 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 47 अङ्कको वृद्धि देखिएको छन्। 2.29% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2100 माथि क्लोजिङ दिएको छ। आज नेप्सेमा ओपनिङ भए लगतै नेप्सेले अर्धशतक पनि हानेको थियो हैन। ओपनिङ भएको 1 मिनटमै 11 बजे बजार ओपनिङ भयो, त्यसपछि 1 मिनटमा नै बजारले 4% को वृद्धि देखिएको थियो बजारमा। त्यसपछि 20 मिनटको लागि बन्द भयो बजार, अनि फेरि 20 मिनटपछि ओपनिङ भएपछि फेरि पनि 1% बढेर 4% प्लस 1% बढेर 5% बढेपछि फेरि 40 मिनट बन्द भएर बजार ओपनिङ भएको थियो 40 मिनटपछि। त्यसपछिको सिनेरी चाहिँ बजारमा अलिकति सेलिङ प्रेसर ज्यादा देखियो हैन। यसको चाहिँ मेन रिजन भनेको चाहिँ आज बजारले अर्धशतक हान्नुको मेन रिजन भनेको चाहिँ सरकार परिवर्तन अनि अर्थमन्त्री परिवर्तनको हल्ला थियो हैन। किनकि यदि एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो भने अर्थमन्त्रीमा चाहिँ विष्णु पौडेल आउने चान्स ज्यादा रहेको छन् भन्ने कुराहरू बजारमा फैलिरहेको थियो। अनि सेयर बजारमा अहिले मात्रै होइन, यो हामीले देखेको होइन, विष्णु पौडेलको कुरा पहिला पनि चलेको थियो। अनि अस्थिर राजनीतिको प्रभाव हामीले बजारमा यो मात्रै आज मात्रै होइन नि त, पहिला पनि देखेको थियो। अनि मलाई चाहिँ के लाग्छ भने यो कुरा भनेको केही समयको लागि स्टन्टबाजीको लागि ठिक हो होइन, तर विष्णु पौडेल आउँदैमा ब्याङ्कहरूको के अरे एनपिएल नन पर्फर्मिङ लोन घट्ने होइन, अनि त्यसपछि देशले कायापलट गर्ने होइन, जादु गर्ने होइन नि त। विष्णु पौडेल आउँदैमा सरकार परिवर्तन गर्ने, अर्थमन्त्री परिवर्तन गर्ने भन्दा पनि बरु नीति नियमहरू परिवर्तन गर्ने होइन, जस्तै बजार मैत्री बनाउने, अब देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ त्यतापट्टि चाहिँ ध्यान दिने। अनि देशको जस्तै कृषि प्रधान देश भन्छन्, अब हिजो अस्ति पनि न्युजहरू आइरहेको थियो कति अर्ब कति खर्बको सामानहरू भारतबाट इम्पोर्ट गरिरहेको हो, त्यतापट्टि बरु जनतालाई प्रोत्साहन गर्ने कृषिको लागि होइन, त्यस्तो कुराहरू गर्दैन। जहिले सत्ता परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने, यो भनेको क्षणिकको लागि चाहिँ सेयर बजारको लागि पनि क्षणिकको लागि केही हुन सक्छ होइन। तर आजको वृद्धिपछि, आजको अर्धशतकपछिको सेलिङ प्रेसर सबै कुराहरू, आजको समग्र इन्टरडेको सिनेरियो, बजारको सिनेरियो देख्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ भने बजारमा यदि सप्लाई नभएर बजारमा चाहिँ बेच्ने मान्छेहरूले चाहिँ नबेचिकन किन्ने मान्छेलाई मात्रै किन्न दियो भने बजार बढ्ने रहेछ भनेर पनि बुझ्न सकिन्छ। अनि हाम्रोतिर के हुन्छ भने गाउँघरमा होइन, एउटा गाउँमा हामी के अरे भैँसीहरू जस्तै गोरुहरू किन्न गयो भने हामीले 1 लाखमा किन्न गयो भने त्यहीको मान्छेहरू हुन्छ कि वरिपरिको मान्छेहरू, उनीहरूले ए 1 लाखमा दियो भने त मै राख्थ्यो भनेर 4-5 जना आउँछ कि पैसा चाहिँ हुँदैन होइन। हो, सेयर बजारमा त्यही लागु हुने रहेछ कि जस्तै नन कलेक्टर क्यासहरू हालिदिन्छन् उनीहरूलाई ब्रोकरहरूले, ठुल्ठुलो लगानीकर्ताहरूलाई। अनि उनीहरूले किन्नु पर्यो भने पनि के अरे उनीहरूले किन्नु पर्यो भने सेलिङ प्रेसरमा के अरे सबैभन्दा हाई प्राइसमा के अरे नन कलेक्टर के अरे अर्डरहरू राखिदिन्छन् होइन। जस्तै अब 200मा किन्नु पर्यो भने 250मा चाहिँ उनीहरूले 250मा चाहिँ सेलिङ प्रेसर राखेको हुन्छ, धेरै अर्डर देखाउँछ नि त। जस्तै बाइङ पोजिसनमा नै अस्ति नेपाल फाइनेन्समा नै हामीले देखेको थियो त्यो कुराहरू, नेपाल फाइनेन्समा पनि त्यो कुराहरू देखिरहेको थियो। नेपाल फाइनेन्समा चाहिँ हामीले के देखेको थियो भने त्यो दिनमा सर्किटकै लेभल के अरे सर्किटकै लेभलमा गिरावट भएको थियो, सरी नेपाल फाइनेन्समा अस्ति सर्किटकै लेभलमा गिरावट भएको थियो होइन। तर त्यो दिनमा हामीले के देख्यौँ भने यतापट्टि बाई अर्डर पनि धेरै नै ज्यादा थियो क्या, सेलिङ अर्डर कम थियो, के अरे बाइङ अर्डर चाहिँ ज्यादा थियो, तर त्यो नन कलेक्टर क्यासहरू त्यसमा उसले म्याचिङ गराएको थिएन क्या, सबैभन्दा लो प्राइसमा राखेको थियो। हो, सेयर बजारमा पनि यस्तो कुराहरू हुन्छन् अनि हाम्रो गाउँघरतिर पनि त्यो हुने गर्छन् कि जस्तै कुनै मान्छेले के अरे भैँसी 1 लाखको किन्न गयो भने हामी त्यहाँको 10-12 जना मान्छे जम्मा भएर चाहिँ होइन के अरे उनीहरूले ए 1 लाखमा दियो भने त मै राख्थेँ नि, 2 लाख के अरे 1,20,000मा दियो भने त मै राख्थेँ नि भन्ने होइन। हामीलाई यतिकै के अरे साउले चाहिँ 1 लाखमै दिने प्लान छ, तर त्यो उसको मेन्टालिटी चेन्ज गराउँछ कि त्यो गाउँघरतिरको मान्छेहरू सबै जम्मा भएर त्यो हामीलाई त्यो किन्ने प्राइसमा सस्तोमा नपरोस्, यसले चाहिँ महँगो तिरोस् भनेर। हो, सेयर बजारमा पनि त्यस्तो कुराहरू ज्यादा हुने गर्छन् होइन। अलिकति हामी पनि केयरफुल हुनुपर्छ। अनि नन कलेक्टर क्यासको बारेमा मैले पहिला पनि भिडियो बनाएको थिएँ। अनि यो अर्धशतक नेप्सेमा अर्धशतक लागेपछि नेप्सेमा जस्तै 4%को वृद्धिपछि 20 मिनट बन्द हुने, 5%को वृद्धिमा 40 मिनट बन्द हुने, 6%को वृद्धिमा इन्टरडेमै बन्द हुने, त्यस्तो कुराहरूको पनि मैले भिडियो पहिला बनाएको छु। टेक्निकल एनालाइसिस समसामयिक विषयमा सेयर बजारसँग सम्बन्धित कुराहरू, fundamental analysis, sector wise analysis गर्नको लागि यो भिडियो लिएर आएको छौँ। हामी ब्रोकर एनालाइसिस पनि हेरौँला, ट्रेडर फ्लोर सिट पनि। सुरुमा हामी बेसिक इन्फर्मेसनबाट जाउँ अनि त्यसपछि हामी फर्दर कुरा गरौँ ल। आजको इन्टरडेमा नेप्से 2085मा ओपनिङ भएको थियो। ओपनिङ पनि दमदारै थियो हैन। आजको इन्ट्राडेमा हिजो 2093 सरी 53मा क्लोजिङ दिएको थियो नेप्सेले, अनि 2085मा ओपनिङ भएको थियो। ओपनिङ भए लगतै नेप्से 4% बढेर 2131सम्म पुग्यो। त्यसपछि फेरि 1% बढेर 2144सम्म पुग्यो। तर त्यसपछिको सिनेरियो भनेको 2162सम्म पुग्यो। तर त्यसपछिको सेलिङ प्रेसर चाहिँ बजारले के अरे थाम्न सकेनन्। यतिखेर चाहिँ के भएको थियो भने खासमा पहिला चाहिँ सत्ता परिवर्तन हुने, एमाले प्रधानमन्त्री पाउने अनि के अरे विष्णु पौडेलले अर्थमन्त्री पाउने कुराहरू गरेको थियो। अनि त्यसपछि फेरि लगभग यो नेपालको सन्दर्भमा 12 बजीतिर होला होइन, 12 बजे भन्दा पनि 12:30तिर समथिङ होला। अनि प्रचण्डले चाहिँ पुष्पकमल दाहालले चाहिँ विश्वासको मत लिने, प्रधानमन्त्रीबाट राजीनामा नदिने भन्ने कुरा पनि गर्यो। अनि त्यसैलाई सेलरहरूले जुन जो जसलाई बेच्नु थियो, बजार उचाल्नु थियो, उचालिसक्यो उनीहरूले, जो जसलाई महँगोमा बेच्नु थियो। हामी जस्तो लगानीकर्तालाई थाहा हुँदैन नि त, अब त्यति धेरै डिपली हामीलाई त्यति धेरै छिटो छिटो न्युजहरू पनि थाहा हुँदैन, हरेक कुराहरू थाहा हुँदैन उनीहरूलाई, उनीहरूको त कनेक्सन हुन्छ नि त ठुल्ठुलो लगानीकर्ताहरूको हो। त्यसैको फाइदा उठाउँदै उनीहरूले चाहिँ महँगोमा बेच्न पाए आजको इन्टरडेमा। त्यसपछिको सेलिङ प्रेसर क्याप्चरै गर्न सकेन के अरे बायरहरूले। यसको मतलब ठुलो लगानीकर्ताहरूले नै बेचेको रहेछन् भनेर बुझ्न सकिन्छ। अनि नेप्से 2091सम्म आइपुगेको थियो, तर त्यसपछिको सिनेरियो भनेको एकदमै साइडवेज देखियो होइन। अनि त्यसपछि लास्ट आवरमा अलिकति रिभर्स भएर 2100को लेभलमा क्लोजिङ दिएको छन्। आजको इन्ट्राडेमा 4 अर्ब 57 करोडको किनबेच भयो भने 1 करोड 16 लाख किताको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। आजको वृद्धिमा 47 अङ्कको वृद्धिमा 227वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 17वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 3वटाको कुनै चेन्जेस छैन। आजको इन्ट्राडेमा टप गेनरको नाम हेर्नुहुन्छ भने Himalayan Distillery Limited, Samaj Laghubitta, Goodwill Finance, NHPC, National Hydro Power Limited अनि त्यसपछि सनराइज ब्लू चिप, यिनीहरूको आजको इन्ट्राडेमा टप गेनरमा नाम देखिएको छन्। टप लुजर्सको आजको इन्ट्राडेमा टप लुजर्समा नाम देखिएको के अरे कम्पनी भनेको उपकार लघुवित्त, हुर्छ अनि त्यसपछि बिएसडिसी, बिन्दबासिनी हाइड्रो पावर लिमिटेड, यिनीहरू रहेको छन्। आजको इन्ट्राडेमा धेरै मूल्यमा कारोबार गर्ने कम्पनीहरू एनआरएन अनि त्यसपछि गुडविल फाइनान्स, युएमआरएच, एचआरएल, एचडिएल यिनीहरू रहेको छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू Himalayan insurance, HDL, Goodwill Finance, त्यसपछि हुर्छ अनि यो सिटिजन्स लाइफ इन्सुरेन्स यिनीहरू रहेको छन्। आजको इन्ट्राडेमा 60,720चोटि किनबेच भयो भने 315वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको छन्। आजको वृद्धि सँगसँगै मार्केट क्यापिटलाइजेसन 33 खर्ब 30 अर्बमा क्लोजिङ दिएको छन् होइन। अब मार्केट बढ्ने बित्तिकै मार्केट क्यापिटलाइजेसन बढ्ने त्यो नर्मल कुरा हो। सब इन्डेक्सहरू पनि निहालौँ आजको इन्ट्राडेमा। सब इन्डेक्सहरू आजको इन्ट्राडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको trading index, manufacturing and processing अनि त्यसपछि ब्याङ्किङ सब इन्डेक्स रहेको छन्, जसको 3% भन्दा माथिको वृद्धि देखिएको छन्। विकास ब्याङ्क, फाइनान्स अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्स अनि त्यसपछि नन लाइफ इन्सुरेन्स यिनीहरूको 2% भन्दा माथिको वृद्धि देखिएको छन्। अरू सेक्टरहरूमा चाहिँ समग्रमा 2% भन्दा 1%को हाराहारीमा वृद्धि भएको देखियो। आजको इन्ट्राडेमा सबैभन्दा कमले वृद्धि हुने सेक्टर भनेको म्युचुअल फन्ड अनि त्यसपछि होटल एन्ड टुरिज्म रहेको छन्। यो त भयो आजको बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ। आजको इन्ट्राडेको टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि अघि नै पनि हामीले त्यो के अरे नेप्सेमा पनि हेरे, बेसिक इन्फर्मेसनमा पनि बायरहरू मार्केट ओपनिङ भए, बायरहरू किनेको किने गरे, तर त्यसपछि त्यो सिनेरियो बायरहरूले के अरे अन्तिम आवरसम्म टिकाउन सकेनन् होइन। बजार क्लोजिङ हुने दिन के अरे बेलासम्म टिकाउन सकेनन्, मतलब 3 बजीसम्म टिकाउन सकेनन्। 12:30 पछिको सेलिङ प्रेसर जुन राजनीतिक परिवर्तनको कुराहरू हरेक कुराहरूको कारणले 12:30 पछि दिएको सेलिङ प्रेसरलाई चाहिँ ठुलो लगानीकर्ताहरूले दिएको रहेछ भनेर बुझ्न सकिन्छ क्यान्डलको साइकोलोजी हेर्दाखेरि पनि। त्यसपछिको सेलिङ प्रेसर क्याप्चर गर्न सकेनन्, त्यसपछि 2100को लेभलमा क्लोजिङ दिएको छ। अनि आज ग्याप बनाएको छन् बजारले होइन। यो हिजोको लेभलबाट हिजो 2093मा सरी 53मा क्लोजिङ दिएको थियो, आज लगभग 2085सम्म पुगेको थियो। अनि सेयर बजारमा एउटा थ्योरी के पनि हुन्छ भने ग्याप भन्ने थ्योरी पनि हुन्छ होइन, प्राइस एक्सनको थ्योरी अनुसार। अनि यसलाई चाहिँ के भन्छ भने यदि बजारले ग्याप बनाउँछ भने त्यसलाई चाहिँ कुनै न कुनै बेला 70% चान्स चाहिँ त्यसलाई फिलअप गर्ने भन्ने हुन्छन् होइन। यदि भोलिको दिनमा मैले भन्न खोजेको चाहिँ के हो भने नेपालको सेयर बजारमा त्यति धेरै यो लागु त भएको देखेको छैन मैले नै होइन। यतिखेर चाहिँ लागु भएको थियो। यो कतिखेर सर्किट लागेको थियो भने मार्च 4मा पनि सर्किट यही लागेको थियो। त्यतिखेर पनि विष्णु पौडेल प्रधानमन्त्री हुने भन्ने कुरा के अरे सरी अर्थमन्त्री हुने बन्ने भन्ने कुराहरू आएको थियो होइन। त्यतिखेर चाहिँ जुन ग्याप फिलअप के अरे ग्याप बनेको थियो त्यसपछिको ग्यापलाई चाहिँ भोलिपल्ट नै फिलअप गरेको थियो होइन। यदि यहाँ पनि हुनसक्छ त्यस्तो, अब किनकि आजको इन्टरडेलाई हामीले बायरहरू चाहिँ के अरे किन्नलाई इन्ट्रेस्टेड रहेको छन्, सेलरहरूले जितेको छन् भनेर के अरे भन्न मिल्ने, एनालाइसिस गर्न मिल्ने खालको क्यान्डल फर्मेसन भएन नि त होइन। त्यही भएको कारणले यहाँ पनि त्यस्तो हुनसक्छ भनेर एजम्पसन गर्न सकिन्छ। अनि मैले भन्न खोजेको चाहिँ के हो भने माथि पनि जान सक्छ, भोलि नै नघट्न पनि सक्छ, बजार हो होइन। बजारको एभ्री मुभमेन्ट भनेको युनिक हुन्छन्। अनि सेयर बजारमा भनेको के अरे आर्थिक नीतिहरू, राजनीतिक परिवर्तन, हरेक कुराहरू के न्युजहरूमा अनि देशको अर्थतन्त्रको समग्रमा सिनेरियो कस्तो छन् त्यो कुराहरूले इफेक्ट गर्ने गर्छन्। सबैलाई फलो गर्नुपर्छ। यदि तपाईँलाई इन्भेस्टमेन्ट ट्रेडिङ जहिले गरिरहनुहुन्छ भने चाहिँ अलिकति न्युजहरूमा पनि अपडेट हुनुपर्छ। मैले भन्न खोजेको ग्याप भनेको चाहिँ यदि बजार यहीँबाट बढेर माथि जान्छ तर भोलिको दिनमा यहाँसम्म आएर यो लेभलमा जुन 2093 सरी 53को लेभलमा अस्ति क्लोजिङ दिएको थियो त्यो लेभलसम्म आएर फेरि बजार बढ्ने प्राइस पनि गर्न सक्छ नि होइन। किनकि सेयर बजारमा एउटा के मैले अघि नै भने ग्याप डाउन सरी ग्यापको एउटा थ्योरी हुन्छ नि होइन। त्यो ग्यापलाई चाहिँ सेयर बजारमा 70% चान्स चाहिँ के अरे त्यो ग्यापलाई फिलअप गर्ने चान्स हुन्छ भनेर प्राइस सेक्सनको थ्योरीमा ग्यापमा त्यसलाई एनालाइसिस गरेको छन्, एक्सप्लेन गरेको छन् भनौँ न। सरी त्यसमा म अलिकति हकमकाएँ होइन। अनि हामी इन्डिकेटरहरूबाट जाउँ। अब क्यान्डलको कुरा गर्नुपर्दाखेरि क्यान्डलको साइकोलोजी अघि नै मैले भने अब के अरे बाहिरहरू आए, किनेको किने गरेँ तर त्यसलाई कन्टिन्यू दिन सकेन इन्टरडेमा भनेर। आजको के अरे मार्केटको साइकोलोजी भनेको, आजको इन्टरडेको मार्केटको साइकोलोजी भनेको एकदम त्यो लगानीकर्ताहरू चाहिँ त्यो क्षणिकको लागि के त्यो देखाएको जस्तो त्यो यो टिक्ने खालको होइन नि त, यो आजको वृत्ति टिक्ने खालको होइन। यदि आज दिनभरि नै सर्किट लाग्यो भने भोलिको दिनमा के अरे सेलरहरू हाबी हुन्थ्यो, त्यो हामीले नर्मली पहिल्यैदेखि देखेको कुरा हो होइन। अनि विष्णु पौडेल राजनीतिक प्रभाव, राजनीतिक अस्थिर राजनीतिको चपेटामा परेको भनौँ न। इन्डिकेटरबाट जाउँ, EMA 20 को कुरा गरौँ होइन। EMA 20 भन्दा माथि क्लोजिङ दिएको छ नि, एउटा पोजिटिभ कुरा हो होइन। तर यो ग्याप बनाएको कारणले यसमा ग्यापलाई फिलअप गर्नको लागि, ग्याप फिलअप गर्नको लागि बजार आउन सक्छ भनेर पनि बुझ्न सकिन्छ हामीले। त्यसपछि एमएसिडीकोबाट हेरौँ, एमएसिडीमा स्टिल सेल सिग्नल भ्यालिड छन् होइन। तर एमएसिडीको हिस्टोग्रामको कुरा गर्नुपर्दाखेरि हिस्टोग्रामको पोजिटिभ जोनमा आउने तर्खरमा रहेको छन् क्यान्डलहरू। यसले चाहिँ के सङ्केत गर्छ भने अब किन्दै गरे हुन्छ भन्ने सङ्केत गर्छन्। तर अघि हिजो अस्ति मैले जहिले भिडियोमा भनिरहेको हुन्छ कि क्यान्डललाई एनालाइसिस गर्नु होला सुरुमा, अनि प्राइस सेक्सन एनालाइसिस गर्नु होला, त्यसपछि मात्रै के अरे इन्डिकेटरहरूलाई प्रायोरिटी दिनु होला भन्ने गरेको छु। मन्थली टाइम फ्रेममा पनि हेरौँ, अस्ति हामीले मन्थली टाइम फ्रेममा हेरेन होइन। मन्थली टाइम फ्रेममा हिजो र आज के अरे 2 दिन भयो होइन, नर्मल हाई प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छ। यो चाहिँ आजको के अरे आजको इन्टरडेको इफेक्ट हो, हाई प्राइस रिजेक्सनवाला। हिजो त नर्मल खालको बुलिस क्यान्डलै फर्मेसन भएको थियो। अनि लास्टमा जुन महिनाको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन महिनामा चाहिँ हायर प्राइस रिजेक्सनवाला अनि के अरे रेड क्यान्डल फर्मेसन भएको छ होइन। यसको मतलब यसको साइकोलोजी भनेको यदि क्यान्डलको मात्रै कुरा गर्नुहुन्छ भने बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन् भनेर बुझ्न सकिन्छ। तर एक महिनाभित्रमा त के अरे सेयर बजारमा अब बिस्तारै आर्थिक विधेयकहरू आउँदैछन् अनि मौद्रिक नीतिहरू आउँदैछन् होइन। अनि त्यसपछि कम्पनीको रिपोर्टहरू नै आउँदैछन्। हेरौँ एनपिएलहरू कतिको घट्छ त्यसको पनि इफेक्ट होला। कम्पनीको रिपोर्टहरू कस्तो निकाल्दो रहेछन् कम्पनीहरूले, त्यसले पनि बजारलाई अलिकति यदि एनपिएलहरू घटेर अनि अब त बोनस पनि घोषणा गर्ने बेला भइसक्यो होइन। अब क्वार्टर फोरको रिपोर्ट आए सँगसँगै बोनस पनि घोषणा गर्ने गर्छन्, त्यसको इफेक्ट पनि बजारमा राम्रै पर्ने गर्छन्। हेरौँ अब बजारमा मन्थली टाइम फ्रेममा एनालाइसिस गर्ने भनेको हामीले हिजो अस्ति पनि भन्ने गरेको छु तपाईँलाई, अहिलेको बेरिसको अन्तिम चरणमा अनि बुलको सुरुवाती चरणमा, साइडवेजको चरणमा किन एनालाइसिस गर्ने मन्थली टाइम फ्रेममा भन्दाखेरि चाहिँ अहिलेको बेरिस चरणमा हामीले कम्पनीहरू बिस्तारै एकुमुलेसन गर्दै गर्ने, फन्डामेन्टली स्ट्रङ भएको एनुअली 15% भन्दा माथि बोनस दिने कम्पनीहरू बिस्तारै एकुमुलेसन गर्दै गर्ने अनि आगामी अर्को बुलको अन्तिम चरणमा बेरिसको सुरुवाती चरणमा बेच्नको लागि चाहिँ हामी मन्थली टाइम फ्रेमको टेक्निकल एनालाइसिस गर्ने गर्छन्। अनि टेक्निकल एनालाइसिसले चाहिँ नेपाली सेयर बजारमा काम गर्दैन यहाँ भन्छन्। नेपाली सेयर बजारमा टेक्निकल एनालाइसिसले होइन कि नीति नियमले चाहिँ काम गर्दैनन् भनेर बुझ्न सकिन्छ। किनकि भोलिको दिनमा अर्थमन्त्री परिवर्तन भयो भने फेरि पनि आर्थिक कुराहरू जुन आर्थिक सुशासनको कुराहरू, आर्थिक नीति नियम भनौँ न, सुशासन भन्दा नि त्यो कुराहरूलाई जुन विष्णु के अरे अहिलेको वर्षमान पुनले बनाएको छन् त्यो कुराहरूले परिवर्तन गर्न सक्छ। टेक्निकल एनालाइसिसले काम गर्दैन भन्दा पनि नेपालमा नीति निर्माताहरूले चाहिँ काम गरिदिएन भनेर चाहिँ बुझ्न सकिन्छ। टेक्निकल एनालाइसिस यस्तै हो, संसारको कुनै पनि सेयर बजारमा बुलिस मरुबोजो फर्मेसन भएपछि भोलिको दिनमा बढ्छ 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 भन्ने नै हुँदैन। त्यो एउटा के अरे ठुल्ठुलो लगानीकर्ताहरूले सानो लगानीकर्ताहरूलाई बनाउनको लागि ट्याप बनाउनको लागि बिछाएको जाल मात्रै पनि हुनसक्छ होइन। त्यही भएर एक दिनको क्यान्डललाई कहिले पनि एनालाइसिस के अरे एनालाइसिस एक दिनको क्यान्डललाई एनालाइसिस गरेर कहिले पनि बाइङ पोजिसन सेलिङ पोजिसन बनाउनु हुँदैन। फियर एन्ड ग्रिड बजारमा हुन्छन्, तर त्यसलाई आफूले कन्ट्रोल गर्न सक्नुपर्छ। यो त भयो टेक्निकल एनालाइसिसको कुरा होइन। टेक्निकल एनालाइसिसमा आज हामीले क्लियरली देख्न सकिँदैन के डिसिजन लिने। बजार बढेको छन् तर हामीले के अरे किन्ने बारेमा अझै पनि क्लियरली सोच्न मिल्दैन होइन, किन्ने बारेमा सोच्न सकिँदैन, किनकि भोलिको दिनमा हेरौँ न त अब के अरे कस्तो हुन्छन् होइन। यदि आजको वृद्धिलाई अब राजनीतिक प्रभावले बढेको आजको वृद्धि यसलाई कन्टिन्यू नदिन नसक्ला कि भनेर चाहिँ मैले एजम्सन गरेको छु, किनकि पहिला पनि हामीले त्यो कुरा देखेको कारणले। अब हामी एकचोटि के अरे ब्रोकर फ्लोर सिट पनि हेरौँ। आज सेक्टर वाइज पनि नजाउँ होइन, आज सबै सेक्टरमा राम्रै वृद्धि देखेको छन्। ब्रोकर समरीमा आजको इन्टरडेमा टप 10 ब्रोकरहरूमध्ये 6वटाले किनेको छन् भने 4वटाले बेचेको छन् लगभग। त्यो हामी इन्टरडेमा हेरेको बेसिक इन्फर्मेसन अनि क्यान्डलको साइकोलोजी हेर्दाखेरि पनि ठ्याक्कै मिलेको देखेँ होइन। आजको इन्टरडेमा सबैभन्दा धेरै किन्ने भनेको 49ले किनेको रहेछन्, 1.3, 1.1:39 भनौँ न, त्यसको रेसियोमा किनेको रहेछन्। के किनेको रहेछन् त्यो पनि हेरौँ होइन। 49 49ले आजको इन्टरडेमा प्रिन अनि HEL, KSBBL, ALICL, NLIC, IGI, Himalayan insurance, CFCL, NRN, CLI यिनीहरू किनेको रहेछन्। प्रायः जसो लाइफ इन्सुरेन्सहरू रहेको छन् होइन 49ले किनेकोमा। एकचोटि न्युजहरू पनि जाउँ, न्युजमा के के रहेको छन्। न्युजमा सानेपामा ओलीको भव्य स्वागत, काङ्ग्रेसले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक, त्यसपछि देउपाले बोलाए विपक्षी दलको बैठक, काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, प्रधानमन्त्रीले राजीनामा नदिने विश्वासको मतको सामना गर्ने, सरकार परिवर्तन हुने भएपछि शेयर बजारमा उछाल, दोस्रो मिनटमा नै पोजिटिभ सर्किटको ब्रेक, प्रचण्डलाई लक्षित गर्दै बाबुरामले भने सधैँभरि ठग्न सकिन्न। अब हिजो अस्ति पहिलाको चुनावमा सपोर्ट गरिरहेको थिएन, गोर्खामा लगेर उहाँ आफैले पनि प्रचण्डको प्रचार प्रसार गर्नुभएको थियो। अहिलेको लेभलमा फेरि के कुरा मिल्दैनन् होइन। समग्रमा यस्तो राजनीतिक कुराहरू गर्दाखेरि होइन नेताहरू नियत मात्रै खराब छन् कि उनीहरूलाई थाहा छ, उनीहरूले समाजलाई पढेको छन् होइन, नेताहरूले थाहा छ। जस्तै केपी ओलीहरूलाई मान्छेहरूले के भन्ने गर्छन्, पढेको छैन के भन्ने गर्छन्। उनीहरूले भनेको हामी जस्तो लगान के अरे हामी जस्तो नर्मल पब्लिकले भन्दा धेरै पढेको हुन्छन् के, जस्तै समाजलाई पढेको हुन्छन् उनीहरूले, अब राजनीतिक विषयवस्तुहरू पढेको हुन्छन् अनि के अरे हिस्ट्रीलाई पढेको हुन्छन्, समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू उनीहरूलाई क्लियरली थाहा छ। शेरबहादुर देउवालाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ, हरेक राजनीतिक कर्मीहरूलाई थाहा छ कि राजनीतिक नेताहरूलाई थाहा छ। तर उनीहरूले चाहिँ नियत खराब पनि हो अनि एकले अर्कोलाई बचाउनु पर्यो क्या त्यस बिचमा। कुनै बेला अब के अरे अर्कोलाई नराम्रो भन्ने होइन, अब फेरि भोलिको दिनमा फेरि उनीहरूले मिलेर काम गर्नुपर्ने, सँगै काम गर्नुपर्ने, नियत खराब भएपछि त्यो कुराहरू र अस्थिर राजनीति अनि त्यसपछि सत्ताको भोगी भएपछि यस्तो हुने गर्छन् क्या। अब म त्यति धेरै मोटिभेसनल स्पिकर अनि राजनीतिक विश्लेषक त होइन, तर हामीले नर्मली त त्यो कुराहरूलाई बुझ्न सकिन्छ नि, हामी जस्तो नर्मल पब्लिकले पनि होइन त्यो कुराहरूलाई। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि भिडियोहरू इन्फर्मेटिभ लाग्छ अनि के अरे सेयर बजारसँग रिलेटेड के अरे यदि तपाईँहरूलाई भिडियोहरू इन्फर्मेटिभ लाग्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु होला होइन। अदरवाइज अब तपाईँहरूलाई भिडियो मन पर्दैन भने त मैले भनेर पनि हुँदैन होइन।
सब्सक्राइब पनि गर्नुहोला भिडियो मन पर्यो भने। Thank you.
आजको भिडियो यति नै रहेको थियो। Thank you, bye bye.